अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 45औं अङ्क हो। हरेक साता यही समयमा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिसँग सम्बन्धित विभिन्न विषयहरूमा कुराकानी गर्छौं। हरित आर्थिक वृद्धि भनेको वातावरण नबिगारी गरिने आर्थिक उन्नति हो। आजको अङ्कमा हामी ढुङ्गा, गिटी, बालुवा उत्खनन तथा व्यवस्थापनबारे छलफल गर्दैछौँ। ढुङ्गा, गिटी, बालुवा उत्खनन तथा व्यवस्थापनबाट लिन सकिने फाइदा, यसको उत्खनन गर्दा भइरहेको अनियमितताको बारेमा पनि कुरा उठाउनेछौँ। साथै मापदण्ड अनुसार ढुङ्गा, गिटी, बालुवा उत्खनन भइरहेको छ त भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। ढुङ्गा, गिटी तथा बालुवा महत्त्वपूर्ण प्राकृतिक स्रोत हुन्। नदीजन्य प्राकृतिक स्रोतका रूपमा ढुङ्गा, गिटी र बालुवा निर्माण क्षेत्रका लागि अत्यन्तै महत्त्वपूर्ण सामग्री हुन्। नेपालका नदी, खोला र खहरे छेउछाउमा प्रशस्त मात्रामा बालुवा पाइन्छ भने नदीको बगरमा गिट्टी पनि रहन्छ। यसैगरी ढुङ्गाका खानीहरू पनि छन्। यसको उचित व्यवस्थापन गर्न सके आर्थिक आम्दानी समेत लिन सकिन्छ। सडक, पुल, भवन र अन्य पूर्वाधार विकासमा यी सामग्रीको माग बढ्दो छ। तर अव्यवस्थित उत्खननले नदी प्रणाली, भूक्षय, जैविक विविधता र स्थानीय समुदायको जीविकोपार्जनमा गम्भीर असर पुर्याइरहेको छ। प्राकृतिक स्रोत व्यवस्थापनको दृष्टिकोणले हेर्दा ढुङ्गा, गिटी र बालुवा उत्खनन वैज्ञानिक आधारमा, वातावरणीय वहन क्षमता अनुसार र कानुनी मापदण्ड पालना गर्दै गर्नुपर्छ। नदीको प्राकृतिक बहाव, किनाराको स्थायित्व, भूजल पुनर्भरण र जलचर जीवहरूको संरक्षणलाई ध्यान नदिई गरिएको उत्खननले बाढी, नदी कटान र कृषि भूमिको क्षति बढाउँछ। नेपालमा ढुङ्गा, गिटी, बालुवा उत्खनन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077ले यसको व्यवस्थापनमा सहयोग गरेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन, उत्खनन क्षेत्रको स्पष्ट निर्धारण, निश्चित परिमाणमा मात्र उत्खनन तथा नीति अनुसारको व्यवस्थापन गर्न सके ढुङ्गा, गिटी र बालुवाको दिगो व्यवस्थापन गर्न सकिन्छ। स्थानीय समुदायको सहभागिता र निगरानीले अवैध उत्खनन नियन्त्रणमा सहयोग पुर्याउन सक्छ। तर दुःखको कुरा, कतिपय स्थानमा स्थानीय समुदाय र स्थानीय सरकार दुवै जिम्मेवार देखिएका छैनन्। ढुङ्गा, गिटी, बालुवा जस्ता प्राकृतिक स्रोतको खानी रहेका विभिन्न जिल्लामध्ये एउटा धादिङ पनि हो। यस्ता स्रोतको व्यवस्थापन गर्न सके स्थानीय तह तथा प्रदेश सरकार दुवैले राम्रो राजस्व प्राप्त गर्न सक्छन्। तर व्यवस्थापनको साटो अव्यवस्थित, अवैधानिक र अनियन्त्रित उत्खनन भइरहेको छ, जसका कारण स्थानीय बस्ती मात्रै होइन, समग्र वातावरण नै गम्भीर जोखिममा पर्दै गएको छ। स्थानीय सरकारबाट एक्साभेटर जस्ता ठूला उपकरणको मनपरी प्रयोग, कमजोर अनुगमन र दीर्घकालीन योजनाको अभावका कारण पुस्तौंदेखि बसोबास गर्दै आएका स्थानीयहरू आफ्नै थातथलो छोड्न बाध्य हुने अवस्थासम्म पुगेका छन्। यही विषयमा धादिङबाट सहकर्मी अर्जुन श्रेष्ठले तयार पार्नु भएको एउटा रिपोर्ट सुनौ।
धादिङको गल्छी गाउँपालिका 2 केउरेनीटारका स्थानीय हिजोआज बालुवा बेच्न व्यस्त छन्। त्रिशुली नदीको छेउमा रहेको यो बस्तीमा आफ्नो जमिन क्षेत्रभित्र बालुवा खन्न र प्रयोग गर्न स्थानीयले व्यापारीलाई जिम्मा दिएका छन्। स्थानीयले बालुवा बिक्री गरेर एक परिवारले करिब 30 लाखदेखि 1 करोडसम्म लिएका छन्। खेतीपातीले हराभरा हुने केउरेनीटार 2 वर्षदेखि सुरु भएको बालुवा उत्खननले उजाड जस्तै बनेको छ। बालुवा खन्ने क्रम बढेसँगै गाउँको स्वरूप फेरिएको सीता मगर बताउनुहुन्छ।
पोहोरबाट निकाल्न थाल्यो हो। पहिला त यस्तै बारी थियो, सबै खेतबारी थियो, कमाइ खान्थ्यो, मकै भाँच्ने, खेत रोप्ने, धान भित्र्याउने गरेको थियो। बालुवा खनेर यसो बनाइदिएको छ।
अनि तपाईँहरू पनि बेच्ने तयारीमा हुनुहुन्छ बालुवा चाहिँ?
बालुवा बेच्ने तयारमै छ।
यो पहिरिन्छ होला, जोखिम हुन्छ होला भन्ने त्यस्तो लाग्दैन?
लाग्नु त लाग्छ नि, सर्ने भनेको छ नि भन्नु त। बालुवा खनेपछि यो भिर भइहाल्छ, लड्यो भने के गर्नु, जाने समूहमा भनेको छ।
केउरेनीटारका नागरिकले स्थानीय सरकारले बनाएको मापदण्डका आधारमा नै बालुवा बिक्री गरेको दावी गर्छन्। स्थानीय सरकारको प्रतिनिधिको उपस्थितिमै बालुवा उत्खनन हुन्छ, तर अत्याधिक बालुवा उत्खननले गाउँलाई जोखिममा पारेको छ। यसैगरी बालुवा उत्खनन हुँदै गए केही वर्षभित्र गाउँको सबै बालुवा सकिने र त्यसपछि बसोबास नै असम्भव हुने स्थानीयको अनुमान छ। चारैतिर खोतलिएको बीचको डाँडामा रहेको बस्तीमा जोखिम मोलेरै बस्न सक्ने अवस्था छैन। जोखिम बढेपछि स्थानीय कुमारी मगरको परिवार पनि थातथलो छाड्ने अन्तिम तयारीमा रहेको उहाँ बताउनुहुन्छ।
सबैजनाले खनेपछि आफ्नो बारीमा नि अब खन्ने बालुवा निसेपछि भन्नुभयो, अब हामी नि यहाँ नबस्ने, अब तलै छर्ने भनेर घर बनायो। छैन, अब यहाँ बस्न सक्दैन, डर हुन्छ नि, पानी परेको बेलामा पहिरो जान्छ, बच्चाहरू छेउतिर आयो भने लड्छ, अब बस्नु त कहाँ सक्छ त, सबैतिरबाट खन्नु भए रिङ्गै खनिनु भइसक्यो।
रिङ्गै खन्ने नि भयो,
राम्रो 7,000मा बेचे भन्नुभएको थियो पहिला सुरु सुरुमा त, नराम्रो चाहिँ 5,000मा भन्नुभएको थियो।
बालुवा निस्केका जग्गा धनीले बालुवा बेचेर आम्दानी गरेका छन्, तर आफ्नो जमिनबाट बालुवा ननिस्केका परिवारहरू भने घर सार्न बाध्य छन्। स्थानीय होम बहादुर मगर भन्नुहुन्छ, अब बालुवा आए बेच्ने, नआए बसाइँ सर्ने हो, यहाँ बस्न सक्ने अवस्था छैन।
खानी क्षेत्र भइसकेपछि अब सर्न त यसै पर्यो, समय आएर अब सबै सरसल्लाह भएर गरे। अब
छिमेकीले चाहिँ बालुवा बेचेर पैसा लिने भयो, अनि तपाईँले चाहिँ बालुवा पनि आएन, उहाँहरूकै लेभलमा आफूले जग्गा पनि खारेर बस्नुपर्ने अवस्था रह्यो। तपाईँलाई त नोक्सान हुने भयो नि त त्यसरी हेर्दा त।
थोरै बहुत नोक्सान होला, तर यसमा चाहिँ घर भत्काउनुदेखि लिएर अब त्यसको चाहिँ एउटा घरको मूल्याङ्कन दिने भन्ने उ छ, सहमत छ पहिल्यै।
बामाको पालामा बालुवा बिक्री हुँदा आम्दानी त भयो, तर आफ्नै पालामा गाउँ र बालुवा दुवै सकिएला कि भन्ने डर नमुना मगरलाई छ।
यहाँनिर बाला बेच्छ भनेर मलाई थाहा थिएन। यहाँ बाला खन्न थालेपछि चाहिँ थाहा भयो।
त्यो सुन्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अचम्म, एउटाले मात्रै बेच्छु भनेर हुँदैन, सबैको मिल्नु पर्यो। अब अहिले हाम्रो बाबा मम्मीको पालामा यसरी बाला बेचिरहेको छ नि जुन, अब हाम्रो पालामा त्यसरी बाला बेच्न पाउँदैन, सकिसकेको हुन्छ। अब हामीलाई चाहियो भने हामीले अर्कै ठाउँबाट ल्याउनुपर्छ।
क्यौरेनी टारमा धेरै वर्षअघि गोबर ग्यास बनाउने क्रममा बालुवा देखिएपछि सुरु भएको उत्खननले 37 घर परिवार रहेको यो गाउँ नै विस्थापित बन्दै गएको छ। जग्गा धनी र व्यवसायीहरू बालुवा बिक्री गर्न तल्लीन छन्, तर यसको व्यवस्थापनमा कसैको चासो देखिँदैन। स्थानीयले गरेको आम्दानी भन्दा प्रकृतिको दोहन अतुलनीय छ। फेरि फेरि व्यवसायी सुदीप मगर भने मापदण्ड अनुसार नै बालुवा निकालेको दाबी गर्नुहुन्छ।
हाम्रो आइईमा 42 फिट गहिरो खन्न पाइने सिस्टम छ। यसलाई बेन्चिङ सिस्टममा खन्नु भिसेपमा भन्ने कुरा छ। अहिलेसम्म पनि हामीले त्यो फलो गर्दै आएका छौँ। त्यति धेरै अहिले कुनै त्यस्तो जग्गाहरू खाल्डो बनेको, यहाँनिर चाहिँ जोखिम पानी जम्ने अथवा यहाँको लेदोहरू बगेर गएर त्रिशुलीमा चाहिँ माछा जलचर प्राणीहरूलाई असर गर्ने त्यस्तो खाले चाहिँ अहिलेसम्म भएको छैन। आइईमा जे थियो त्यसैलाई रुल्सलाई नै फलो गरिराखेका छौँ।
बालुवा उत्खनन र दोहनले स्रोतको नाशसँगै जैविक विविधता तथा वातावरणमा प्रत्यक्ष असर परेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। यो क्षेत्रबाट स्थानीय तहले वार्षिक करोडौं रुपैयाँ राजस्व उठाउने गरेको छ। स्थानीय सरकारलाई राजस्व तिरेकै भरमा बालुवा उत्खनन भइरहेको छ। खानीजन्य पदार्थको संरक्षण र व्यवस्थापनमा पालिकाले किन काम नगरेको भन्ने प्रश्नमा गाउँपालिकाका अध्यक्ष केदार खतिवडा भन्नुहुन्छ,
लाइसेन्स प्राप्त ठेकेदारहरूले आएर खानी सञ्चालनको अनुमति मागिसकेपछि हामीले अनुमति दियौँ। स्थानीयहरूसँग बसेर सरसल्लाह गऱ्यौँ। स्थानीयहरूको सबैको राय चाहिँ आफ्नो जग्गाको लेभल तल झार्ने कुरामा उहाँहरूको बिचमा सहमति भएको र माथिल्लो लेभलको बालुवाजन्य पदार्थहरू बिक्री वितरण गरेर आफ्नो जमिनको लेभल घटाएर बसोबास गर्नको लागि उहाँहरूको मन्जुरी भएको कारणले गाउँपालिकाले लिनुपर्ने राजस्व लिएर त्यो सञ्चालन गर्न दिएका छौँ। व्यवस्थापन नभएको भन्न मिल्दैन।
धादिङमा गल्छी गाउँपालिकाको यो स्थानमा मात्र होइन, त्रिशुली नदी, बेल्खु, मलेखु, बेनीघाट, आक्रा खोला, छत्रे देउराली, थाक्रे लगायतका नदी तथा खोला छेउछाउमा यसै गरी बालुवा तथा ढुङ्गा गिटी उत्खनन भइरहेका छन्। साथै धादिङमा नियम विपरीत सञ्चालनमा रहेका क्रसर उद्योगहरू पनि उत्तिकै छन्। उद्योग तथा वाणिज्य कार्यालय धादिङमा दर्ता भएका 50वटा क्रसर र 81वटा फेरफेरे नवीकरण बिना सञ्चालनमा छन्, तर सम्बन्धित पालिकामा कर र राजस्व तिरेकै भरमा सञ्चालन भइरहेका छन्। ढुङ्गा गिटी तथा बालुवा उत्खनन सम्बन्धी मापदण्ड 2077ले ढुङ्गा गिटी र बालुवाको उत्खनन तथा व्यवस्थापनको मापदण्ड बनाएको छ, तर वातावरण मैत्री र भौगोलिक बनावट अनुसारको कानुन आवश्यक रहेको धादिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामकुमार डल्लाकोटी बताउनुहुन्छ।
नियमन निकायले त त्यो त जसले अधिकार दिएको हुन्छ उसले चाहिँ हजुरको नियमन नै गर्नु पऱ्यो नि त हजुर। केलाई बन्द गर्नु पऱ्यो हजुर, केलाई सञ्चालनमा ल्याउने वातावरणमा चाहिँ अलिकति स्थानीय निकाय र नियमन अरू अन्य निकायहरूले वातावरण मैत्री हिसाबले र हजुरको भूगोलको हिसाबले भौगोलिक बनावटले सुहाउने किसिमको त्यो हिसाबको नीति बनाएर ल्याइयो भने र टाइम पिरियड पनि त्यो अनुसार ल्याएर राखेर गर्न सक्यो भने सबै हिसाबले राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
मापदण्ड अनुसार घना बस्ती र वन क्षेत्रको 2 किलोमिटरभित्र, राजमार्गको 500 मिटर दूरीभित्र, नदी, सडक, पुल तथा झोलुङ्गे पुलको 1 किलोमिटर तल र 500 मिटर माथि नदीजन्य पदार्थ उत्खनन तथा सङ्कलन गर्न पाइँदैन। यसरी ढुङ्गा, गिटी तथा बालुवा उत्खनन र सङ्कलन गर्दा विपदको दृष्टिले थप जोखिम देखिएमा जिल्ला विपद व्यवस्थापन समितिको सिफारिस मार्फत तत्काल काम रोक्नुपर्ने व्यवस्था छ। तर बस्तीको जोखिम भन्दा पनि आपसी मिलेमतोमा ढुङ्गा, गिटी र बालुवा उत्खनन हुने गरेको वातावरण संरक्षण अभियन्ता उत्तम कणेलको गुनासो छ।
प्रकृति र पर्यावरणलाई सुरक्षा गर्दै संरक्षण गर्दै विकास गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। उत्खनन गरेको क्षेत्रमा प्राप्त भएका राजस्वहरूमध्ये केही त्यसलाई पुनर्निर्माणको निम्ति पनि त्यसलाई प्रयोग गरिनुपर्छ।
जिल्ला समन्वय समितिका प्रमुख संयोजक रहने गरी बनाइएको मापदण्डले पनि वातावरणीय प्रभाव मूल्याङ्कन तथा अन्य विषय मसिनो ढङ्गले नहेरी पहुँच र भागबण्डाका आधारमा स्वीकृति दिने गरेको कणेल बताउनुहुन्छ। यस्ता गुनासोबीच नदीजन्य तथा खानीजन्य पदार्थ जिल्ला अनुगमन समितिका संयोजक तथा जिल्ला समन्वय समितिका प्रमुख नवराज अधिकारी भने कानुनी बाधा अडचनका कारण उत्खनन रोक्न नसकिएको दावी गर्नुहुन्छ।
नयाँ उद्योगहरू सञ्चालनमा आएको पाइँदैन र पुरानाहरू पनि त्यो मापदण्डसँग नमिल्ने भएको हुनाले रिन्यू हुन सकेका छैनन्। त्यसको लागि हामीले नेपाल सरकारसँग, प्रदेश सरकारसँग पटक पटक चाहिँ हाम्रो अनुगमन समितिको तर्फबाट, जिल्ला समन्वय समितिको तर्फबाट, जिल्ला सभाबाट पनि हामीले चाहिँ मागहरू गरी पठाएका छौँ। तर सरकारले समयमै त्यो खालको चाहिँ ऐन कानुनहरू ल्याउन सकेका छैन। कानुनी रूपमा हामीलाई स्पष्ट खालका मापदण्डहरू नभएको, भएको मापदण्ड व्यवहारिक नभएको चाहिँ अवस्था छ।
अल्पकालीन आर्थिक लाभका लागि नीति र मापदण्ड विपरीत भइरहेको अनियन्त्रित उत्खननले दीर्घकालमा बस्ती विस्थापन, वातावरणीय क्षति र भावी पुस्ताको भविष्य नै सङ्कटमा पार्ने खतरा बढ्दै गएको छ।
ढुङ्गा, गिट्टी तथा बालुवा उत्खनन सम्बन्धी मापदण्ड 2077ले विकास निर्माणको कार्यमा चाहिने नदीजन्य सामग्रीको अभाव हुन नदिने, यस्ता सामग्रीको अनियन्त्रित दोहनलाई निरुत्साहित गर्दै दिगो उपयोग गर्ने तथा यस क्षेत्रबाट प्राप्त हुने राजस्वलाई व्यवस्थित गर्ने लक्ष्य लिएको छ। मापदण्ड अनुसार नदीजन्य पदार्थको उत्खनन तथा सङ्कलन स्वीकृत वातावरणीय अध्ययन प्रतिवेदनले तोकेका स्थान तथा क्षेत्रहरूमा मात्रै गर्न सकिन्छ। नदीजन्य तथा खानीजन्य पदार्थको उत्खनन, सङ्कलन तथा बिक्री वितरणको व्यवस्था सम्बन्धित स्थानीय तहले आफै मिलाउन सक्ने व्यवस्था छ। गाउँ वा नगर कार्यपालिकाबाट उत्खनन तथा सङ्कलन सम्बन्धी कार्ययोजना तयार गरी स्वीकृत गर्नुपर्ने व्यवस्था मापदण्डमा छ। साथै वातावरणीय अध्ययन प्रतिवेदन तयार गरी स्वीकृत गराउनुपर्ने व्यवस्था पनि छ। ढुङ्गा, गिटी र बालुवा उत्खनन गर्ने निर्णयदेखि वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्ने र स्वीकृतिसम्मका कार्य स्थानीय सरकारले नै गर्ने गरेको छ। साथै अनुगमन पनि स्थानीय सरकार प्रमुखहरू समावेश भएको समिति मार्फत हुने व्यवस्था छ। उत्खननको निर्णयदेखि अनुगमनसम्मको काम स्थानीय सरकारकै तहबाट हुने भएकाले अनियमितता हुन सक्ने चिन्ता पनि व्यक्त हुँदै आएको छ। ढुङ्गा, गिट्टी तथा बालुवा उत्खनन र सङ्कलन गर्दा विपदका दृष्टिले थप जोखिमयुक्त देखिएमा जिल्ला विपद व्यवस्थापन समितिको सिफारिस मार्फत तत्काल काम रोक्नुपर्ने व्यवस्था छ। उत्खनन गर्दा नदीको बहाव परिवर्तन नहुने गरी सिँचाइ प्रणाली तथा अन्य संरचनालाई असर नपर्ने गरी मात्रै नदीजन्य सामग्रीको व्यवस्थापन गर्नुपर्छ। साथै वन तथा चुरे क्षेत्रबाट ढुङ्गा, गिट्टी र बालुवा उत्खनन गर्न पाइँदैन। गर्नै परे सम्बन्धित निकायको सहमतिमा वातावरणीय अध्ययन प्रतिवेदन अनुसार गर्नुपर्छ। तर के स्थानीय सरकारले ढुङ्गा, गिट्टी तथा बालुवा उत्खनन गर्दा यी सबै मापदण्ड अनुसार काम गरिरहेका छन् त? यसै विषयमा सहकर्मी बुना घिमिरेले तयार पारेको अर्को एउटा रिपोर्ट सुनौ।
देशमा अरू विभिन्न भागमा जस्तै दोलखामा पनि जथाभावी रूपमा ढुङ्गा र गिटी उत्खनन गर्दा जोखिम बढ्न थालेको छ। दोलखाको बिगु गाउँपालिका लामाबगरबाट लप्ची जाने सड़क अन्तर्गत देउराली क्षेत्रमा 2082 असोजमा सुक्खा पहिरो गयो, जसका कारण 100 मिटर सड़क पूर्ण रूपमा भत्कियो। पछि अध्ययन टोलीले यसको मुख्य कारण त्यहाँको भौगोलिक अवस्थाको ख्याल नगरी ढुङ्गा खानी खन्नु रहेको निष्कर्ष निकालेको छ। भौगोलिक कारणले पनि बिगु तथा गौरीशंकर गाउँपालिका पहिरोको जोखिममा छन्। बिगु गाउँपालिकाको सिंगटी तामाकुसी बजार हुँदै बग्ने तामाकुसी नदीमा निरन्तर ढुङ्गा गिटी तथा बालुवा निकाल्दा नदीको गहिराई नै बढ्न थालेको छ, जसका कारण बर्खायाममा नदी किनारका तामाकुसी बजार र सिंगटी बजार जोखिममा पर्ने गरेका छन्। दोलखा बैतेश्वर 6 का बलराम घिमिरे यस्ता विषयमा स्थानीय सरकार जिम्मेवार हुनुपर्ने धारणा राख्नुहुन्छ।
तिरमा किनारामा बस्ती पनि छ, कतिपय ठाउँमा बगर छ, त्यसले कति असर पर्छ। बालुवा झिक्ने यो प्रकृतिमा चाहिँ तपाईँको अतिक्रमणका प्रयासहरू भएका छन्।
ढुङ्गा गिटी र बालुवा उत्खनन तथा निकासीको व्यवस्थापन गर्न सके यसबाट स्थानीय सरकारले राम्रो आमदानी लिन सक्छन्। यो स्थानीय सरकारको राजस्वको भरपर्दो स्रोत पनि बनेको छ। तर जथाभावी नदीनाला खोतलिँदा विपदको जोखिम समेत बढेको छ। ललितपुरको टीकाभैरव मन्दिर तथा लेले आसपास क्षेत्रमा 2081 साल असोजमा आएको बाढी र पहिरोले बस्तीमा असर पारेको थियो। ललितपुरमा ढुङ्गा र गिटीको अत्यधिक उत्खननका कारण असर परेको स्थानीय बताउँछन्, तर स्थानीय सरकारका जनप्रतिनिधिले त्यसलाई स्वीकार गर्दैनन्। बागमती गाउँपालिका ललितपुरका उपाध्यक्ष भक्तबहादुर दर्लामी मगर।
चाहिँ रिपोर्ट बनाउँछ, त्यो रिपोर्टको आधारमा चाहिँ हामीले उत्खनन गर्ने हो। मापदण्ड विपरीत त छैन, मापदण्ड विपरीत त गर्नै मिल्दैन। हामी कहाँ चाहिँ एउटा चाहिँ खानी छ, खानी चाहिँ माटो लगेर वासिङ गर्छ, वासिङबाट चाहिँ यता चाहिँ छ, त्यसको चाहिँ प्रदेशको चाहिँ आर्थिक छ, त्यो अनुसार गरेर काम भइरहेछ।
तनहुँको शुक्लागण्डकी नगरपालिकाले सेती नदीबाट वार्षिक 12 करोड़ रूपियाँ बराबरको नदीजन्य सामग्री उत्खनन गर्छ। ऐन अनुसार 40% रोयल्टी गण्डकी प्रदेश सरकारलाई दिएर पनि नगरपालिकाले ढुङ्गा गिटी तथा बालुवाबाट 12 करोड़ बराबरको आमदानी गर्ने गरेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन गरेरै नदीजन्य सामग्री निकालिरहेको नगरका उपप्रमुख खुम बहादुर विकको भनाइ छ।
त्यो आइयुई गरेको परिणामलाई नै गण्डकी प्रदेश सरकारले तोकेको मापदण्डभित्र र मूल्य समायोजन हुने गरी चाहिँ हामीले काम गरिरहेका छौँ।
शुक्ला गण्डकी नगरपालिकाले यस वर्षदेखि ढुङ्गा गिटी र बालुवा उत्खनन कार्यमा डोजर प्रयोगमा रोक समेत लगाएको छ। तर सबै ठाउँमा यस्तो अवस्था छैन। क्रसर उद्योगीलाई नियमन गर्न सक्ने संयन्त्र र प्रणाली विकास नहुँदा जमिनको सतहभन्दा नदीको गहिराई धेरै हुने गरी नदी खोतल्ने, ठेक्कामा उल्लेख भएभन्दा बढी सामग्री उठाउने जस्ता समस्या देखिन थालेको रामेछाप मन्थलीकी पार्वती शर्मा बताउनुहुन्छ।
डोजरले गरेपछि धेर पहिरो जान्छ नि। अब मान्छेले गरेको भन्दा डोजरले गर्दा डिस्टर्ब हुन्छ क्या, जमिनलाई पनि डिस्टर्ब हुन्छ।
रामेछापको मन्थली नगरपालिकाले कोशी नदी तथा सहायक नदीबाट नदीजन्य सामग्री उत्खनन गर्दा अपनाइने मापदण्ड र यसबाट आउने रोयल्टीको सदुपयोग कसरी गर्ने गरिरहेको छ भन्ने प्रश्नमा नगर प्रमुख श्रीलव श्रेष्ठको भनाई यस्तो छ।
आन्तरिक स्रोत ढुङ्गा माटो के ढुङ्गा गिटीको विशेष गरी बालुवाको कुरा हो। हामीले 60-40 40 पठाउँछौँ, 60 यहाँ प्रयोग गर्छौँ। त्यो त अब हाम्रो काहीँ सिँचाइ, काहीँ खानेपानी होइन, जेमा आवश्यक त्यही अनुसार हामी प्रयोग गरेर अगाडि जान्छौँ।
तोकिएको समयमा टेन्डर प्रक्रिया नहुँदा रामेछापमा नदीजन्य पदार्थको निकासीमा कमी आएको छ। खाडादेवी, उमाकुण्ड, दोरम्बा, सुनापाती लगायतका गाउँपालिकाको आय स्रोत घटेको रामेछाप जिल्ला समन्वय समिति प्रमुख चिना खड्का कार्की बताउनुहुन्छ।
क्रसरहरू सबै बन्द छन्। एका दुई अलिअलि चले मात्रै, नत्र खासै ठुल्ठुला कम्पनीहरूले, प्रोजेक्टहरूले काम गरेका ठाउँमा, हाइड्रोहरूले काम गरेको ठाउँमा आफैले त्यहाँनिर चाहिँ सुरुवात गरेको हुन्छ। तर रामेछाप जिल्लाभित्र खासै त्यस्तो मापदण्ड नपुगेको देखिँदैन।
उदयपुरको त्रियुगा नगरपालिकाले त्रियुगा र बरुवा नदीबाट मात्रै वार्षिक 2 करोड़ 50 लाख रुपियाँसम्म आमदानी गर्छ। यो चुरे क्षेत्र हो। मापदण्ड अनुसार वन तथा चुरे क्षेत्रबाट ढुङ्गा गिटी र बालुवा उत्खनन गर्न पाइँदैन। गर्ने परे सम्बन्धित निकायको सहमतिमा वातावरणीय अध्ययन प्रतिवेदन अनुसार गर्नुपर्छ। त्यसैले जिल्ला समन्वय समिति र चुरे क्षेत्रको समेत अनुमति लिएर काम गर्ने गरिएको नगरका उपप्रमुख महेश्वरी राईको भनाइ छ।
चुरे ऋण पर्ने भएको कारणले गर्दा कहिले चुरेले रोकिदिने, कहिले प्रदेशले रोकिदिने, कहिले कसले रोक्ने गरेको कारणले गर्दाखेरि कहिले काहीँ जनतालाई भनेको बेलामा हामीले दिन सक्दैनौँ। अहिले हाम्रो बरुवा र त्रियुगाले अरू भूभाग जमिनहरू चाहिँ जमिन चाहिँ तलतिर गइसक्यो, खोलाहरू उच्च माथितिर उठेको छ, किनभने त्यो उत्खनन सबै गर्न पाइँदैन, निकाल्न पाइँदैन। अब चुरे खरे खोलाहरू चाहिँ त्यसले ल्याएर थुपारिदिएको कारणले गर्दा एउटा चुनौती छ। अर्को समयमा टेन्डर आह्वान गर्न सकेको छैन।
दोलखाको तामाकोशी गाउँपालिकाले चालु वर्षमा मात्रै खोलानालाबाट ढुङ्गा, गिटी र बालुवा बिक्री गरी 50 लाख बराबरको आमदानी गरेको छ। तामाकोशी नदीमा यातायातको पहुँच सहज भएकाले नदीजन्य सामग्री बिक्री गर्न सहज भएको पालिकाको भनाइ छ। वर्षभरि बिक्री वितरण हुने ती सामग्री वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत भएपछि मात्रै ठेक्कामा लगाइने पालिका अध्यक्ष प्रोन प्रताप केसी बताउनुहुन्छ।
वातावरणीय अध्ययन प्रतिवेदन हुन्छ, त्यसका आधारमा कति निकाल्न पाउने कति निकाल्न नपाउने भन्ने हुन्छ। त्यो जसले ठेक्का हाल्यो त्यसैले निकाल्छ।
स्थानीय तहले ढुङ्गा, गिटी र बालुवाबाट उठेको राजस्वको 40% प्रदेश सरकारलाई दिन्छन् भने 60% आफै राख्छन्। 60% मध्ये 20% रकम व्यवस्थापन खर्चको रूपमा स्थानीय तहले खर्च गर्छन्। बाँकी रकम स्थानीय तहको विकास निर्माणमा खर्च हुन्छ। यसले एकातिर स्रोतको उपयोग मार्फत विकास त हुन्छ, तर जथाभावी उत्खननले नदीजन्य सामग्रीको व्यवस्थापन होइन दोहन भइरहेको भन्दै सरोकारवाला चिन्ता व्यक्त गर्छन्। वन तथा वातावरण क्षेत्रमा काम गर्दै आउनुभएका अभियन्ता कल्याण दाहाल स्थानीय सरकारले मापदण्ड अनुसार काम गर्न नसकेको चिन्ता व्यक्त गर्नुहुन्छ।
नदी जन्य उत्खननबाट चाहिँ निकाल्ने बालुवा निकाल्ने, त्यो बालुवा चाहिँ क्रसर प्लान्ट सञ्चालन गर्दाखेरि क्रसर प्लान्टले सञ्चालन गर्दा चाहिँ आइई गरेको कहीँ कहीँ देखिन्छ। तर पनि धेरै ठाउँमा चाहिँ क्रसर प्लान्ट चाहिँ आइई पनि नगरिकन त्यसको बारेमा प्रभाव के हुन्छ भन्ने कुरो नहेरिकन निकाल्दाखेरि चाहिँ त्यसले चाहिँ नदीको बाँधमा असर गरेको छ। त्यो बाँधमा असर गरेको कारणले बाढी पहिरो लगायत ठुलो जोखिमहरू परेको देखिन्छ। अब विपद व्यवस्थापन समितिसँग भन्दा पनि स्थानीय तहसँग अलिअलि सहमति लिने, तर पनि त्यसको प्रभाव के हुन्छ भनेर नहेर्ने, स्थानीय तहले पनि के भइराखेको छ त्यहाँ गएर चाहिँ यसको प्रभाव के परेको छ भन्ने चाहिँ स्थानीय तहले पनि नहेर्ने, यो जिल्लाको चाहिँ विपद व्यवस्थापन समितिले नहेरेको जस्तो चाहिँ देखिन्छ।
वातावरणीय प्रभाव मूल्याङ्कन, ठेक्का प्रक्रिया र अनुगमनसम्मको काम स्थानीय सरकारले आफै मात्र गर्ने भएकोले ढुङ्गा, गिटी तथा बालुवा व्यवस्थापन व्यवस्थित हुन नसकेको उहाँको भनाइ छ। मापदण्ड संशोधन गरी अनुगमनको पक्ष बलियो बनाउनु पर्नेमा उहाँको जोड छ।
ढुङ्गा, गिट्टी तथा बालुवा व्यवस्थापन गर्न सके यसबाट हामीले राम्रो आम्दानी पनि गर्न सक्छौँ। स्थानीय स्रोत स्थानीय स्तरमा नै उपयोगमा आउन सक्छ, जसले विकासमा टेवा पुर्याउँछ। तर रिपोर्टमा उल्लेख गरिए झैँ उत्खननका क्षेत्रमा विभिन्न समस्याहरू पनि छन् र तिनको समाधान आवश्यक छ। तर यो समस्या कसरी समाधान गर्ने? के स्थानीय सरकारलाई सबै किसिमका जिम्मेवारी दिएकै कारण यस्ता समस्या भएका हुन् त? हामीले प्राकृतिक स्रोत व्यवस्थापनका विषयका जानकार विज्ञ सोमत घिमिरेसँग कुराकानी गरेका छौँ।
अवैधानिक भनेको चाहिँ तपाईँको एउटा कुरा हो, अनियन्त्रित भनेको एउटा कुरा हो। अवैधानिक भनेको नेपालको कानुनलाई मिचेर कानुनलाई उल्लङ्घन गरेर जुन ढुङ्गा गिटी बालुवा निकालिएको छ त्यो अवैधानिक हो। अनियन्त्रित भनेको चाहिँ के हो भन्नु होला भने जहाँ निकाल्नु पर्ने हो, जति निकाल्नु पर्ने हो त्यति ननिकाल्ने, जहाँ पायो त्यहीँ निकाल्ने, त्यसले अब बस्तीलाई असर गर्ने, त्यसले कृषियोग्य जमिनलाई असर गर्ने। यो समस्या नेपालमा आजको होइन। म आफैले अध्ययन गरेकै पनि यो समस्याको 10-15 वर्ष 20 वर्ष भइसक्यो। अब यसलाई सङ्घीयता आएपछि अलिकति यो कतै मिल्छ कि भन्ने थियो, तर अब के भयो भने खानी विभागले जुन लाइसेन्स गरिरहेछ त्यो प्रक्रियै सङ्घीयतामा मिल्दैन। उसले अध्ययन अनुसन्धान गर्ने हो, उसले अलिकति चाहिने तपाईँको नियमन गर्ने हो। तल स्थानीय सरकारलाई जिम्मेवार बनाएर गइयो भने चाहिँ यो समस्याको समाधान देख्छु म। अब स्थानीय सरकारलाई जिम्मेवार बनाउने भनेको के भन्नु होला भने कहाँ निकाल्ने, कति निकाल्ने, कसरी निकाल्ने जस्ता प्रश्नहरूमा, जस्तो अहिले कस्तो छ भने एउटा 2 वर्ग किलोमिटर भनेर लियो, त्यसले 4 वर्ग किलोमिटर पनि निकालेकै छ, जस्तो पनि गरेकै छ, होइन? यो समस्या छ। त्यसो भएर स्थानीय सरकारलाई अलिकति बढ्ता जिम्मेवार बनाइयो र सङ्घीय सरकारले चाहिँ अलिकति नीति नियममा र अनुसन्धानमा काम गर्यो भने एउटा यसको सही ट्र्याक हुन सक्छ भन्ने लाग्छ मलाई।
स्थानीय सरकारलाई चाहिँ जिम्मेवार बनाउनुपर्छ भनिरहँदाखेरि
अहिले केही अधिकारहरू चाहिँ स्थानीय सरकारलाई पनि दिएको छ। जस्तो 2072 साल पछाडि त हामीले हेर्ने हो भने खानी र क्रसरहरू चाहिँ नवीकरण भएका छैनन्, नयाँ दर्ता पनि भएका छैनन्। र अहिले स्थानीय सरकारलाई कर बुझाउने र स्थानीय सरकारले कर,
हजुर, होइन, कर बुझाउने एउटा कुरा भयो, स्थानीय सरकारलाई कर बुझाएर ढुङ्गा गिटी बालुवा निकाल्न पाइने एउटा कुरा भयो। तर के हो भने त्यहाँ निकाल्ने कि ननिकाल्ने भन्ने निर्णय कसले गर्ने? त्यो ठाउँमा जहाँ अहिले ढुङ्गा गिटी बालुवा निकालेको छ, जस्तो फरक उदाहरणका लागि मैले चुरेमा अध्ययन गरेँ, अब चुरेमा कहीँ निकाल्न मिल्ला कहीँ निकाल्न नमिल्ला, त्यो वैज्ञानिक अध्ययन पनि छैन। र स्थानीय सरकारको नेतृत्वमा मेरो एउटा भनाइ चाहिँ के छ भने आफ्नो गाउँपालिका वरिपरि कहाँ निकाल्ने हो कहाँ निकाल्न हुँदैन भनेर उसले वार्षिक रूपमा प्राविधिक र सामाजिक अध्ययन गर्नुपर्छ। स्थानीय सरकारले प्राविधिक रूपमा नि सामाजिक रूपमा पनि त्यो अध्ययन गरिसकेपछि यहाँ निकाल्न मिल्छ यहाँ निकाल्न मिल्दैन भन्ने थाहा हुन्छ। अब अहिले त स्थानीय सरकारको त कर मात्रै लिएको छ स्थानीय सरकारले, र यसमा स्थानीय सरकारले सामुदायिक सहकार्य भन्ने कुरालाई स्वीकार गर्नु पर्यो। समुदायलाई अप्ठ्यारो पर्ने के हो, समुदायलाई त्यसले गर्ने विस्थापनको मुद्दा के हो जस्ता छन् नि यावत कुराहरू। अब जस्तो तपाईँले धादिङमा चुनढुङ्गाले त चेपाङको त बस्ती नै उठाउन खोज्यो पहिला, अहिले पनि त्यो समस्या छँदैछ।
जस्तो गल्छीको वडा नम्बर 2 केउरेनीटारमा अहिले पनि त्यहाँ 37 घर धुरी विस्थापित हुने अन्तिम तयारीमा छन्। यो बालुवा निकालेर चाहिँ उहाँहरू अन्यत्र सर्ने तयारीमा छन्।
हजुर,
यसरी हेर्दाखेरि त यो ढुङ्गा गिटी बालुवा खानीजन्य पदार्थहरूको चाहिँ व्यवस्थापन त हुन सकेन, तर स्थानीय सरकारकै रोबरमा स्थानीय सरकारको प्रतिनिधि नै बसेर चाहिँ त्यसरी उत्खनन भइरहँदाखेरि त स्थानीय सरकार पनि आफू जिम्मेवार रहेको त देखिएन।
सकेन हो। यहीँनिर छ कुरा। स्थानीय सरकारलाई नै अधिकार दिँदा पनि स्थानीय सरकारले पनि मेलोमतोमा यसो ठेकदारसँगको कम्पनीहरूसँगको मेलोमतोमा यो गर्छन् कि भन्ने हुन्छ। तर के हो भने मैले भने त्यो नजिकको समुदायको सहमति र स्थानीय सरकारको निर्णय, सामुदायिक सहकार्य भनेको के होला भने अहिले कुनै पनि प्रकारको यस्तो ढुङ्गा गिटी बालुवाको कुराले विस्थापन गर्न हुँदैन भन्ने चाहिँ नै हाम्रो अन्तर्राष्ट्रिय मान्यता हो। कसैलाई ढुङ्गा चाहियो भनेर कोही मान्छे आफ्नो थाकथलो छोडेर हिँड्ने कुरा। त्यसो भएर सामुदायिक सहकार्यमा स्थानीय सरकारलाई जिम्मेवार बनाइयो र स्थानीय सरकारले वर्षैपछि यो अध्ययन गर्यो भने चाहिँ ढुङ्गा चाहिन्छ भने कहीँ निकाल्नुपर्छ, त्यस्तो कुरा पनि होइन, कहीँ निकाल्नै नहुने भन्ने कुरा पनि होइन, तर त्यसको अध्ययन गरेर निकाल्न पर्यो भन्ने लाग्छ मलाई।
फेरि एकातर्फ चाहिँ जनमानसमा चाहिँ के पनि पाइन्छ भने स्थानीय सरकारलाई चाहिँ अनुमति दिने अधिकार पनि अनुगमन गर्ने अधिकार पनि दिँदाखेरि चाहिँ झनै बढी उत्खनन हुने सम्भावना पो बढ्छ कि?
होइन, त्यो तपाईँको हाम्रो माथि प्रदेशले चाहिँ यसको मूल्याङ्कन तथा अनुगमन गर्नुपर्छ र स्थानीय सरकारले चाहिँ सामुदायिक सहमति बिना गर्न हुँदैन क्या। स्थानीय सरकार पनि कहाँ त्यस्तो दादा हो र? अब त्यो कहाँ निकाल्ने हो कहाँ ननिकाल्ने हो, उसले एउटा प्राविधिक र सामाजिक अध्ययन गर्नुपर्छ। सामाजिक अध्ययनको चाहिँ एउटा मूल पाटो के हो भने समुदायले त्यो कुरालाई कसरी ठान्छ। त्यहाँ निकाल्न हुँदैन, हाम्रो बस्ती जान्छ भन्यो भने निकाल्न भएन नि, ढुङ्गा गिटी बालुवा निकाल्न मिल्ने ठाउँ खोज्नु पर्यो। तपाईँको यो ढुङ्गा गिटी बालुवा निकाल्न पनि पर्छ, तर समुदायलाई विस्थापन गर्ने गरी त निकाल्न भएन नि। त्यसो भएको हुनाले यसमा समुदायलाई पनि स्टेक राखेर समुदायलाई पनि अलिकति निर्णयमा सहभागितामा अलि सामेल गराएर स्थानीय सरकारलाई यो अधिकार दिने, तर स्थानीय सरकार एक्लैले गर्न भन्दा पनि सामुदायिक सहकार्यमा भनेर ल्याइयो भने यसले अलिकति मूर्त रूप दिन्छ।
प्राकृतिक स्रोत व्यवस्थापनको विषयका जानकार विज्ञ सोमत घिमिरेलाई धन्यवाद। उहाँसँग सहकर्मी अर्जुन श्रेष्ठले कुराकानी गर्नुभएको हो।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
शान्ति नमुना माध्यमिक विद्यालय तिलोत्तमा रूपन्देहीले विद्यार्थीहरूलाई अर्ग्यानिक गडौला मल उत्पादन गर्ने सिप सिकाउँदै आएको छ। यसबाट विद्यार्थीहरूले अर्ग्यानिक मल उत्पादन गर्ने व्यावहारिक सिप हासिल गरेका छन् भने विद्यालयले मल बिक्री गरी आम्दानी समेत गरेको छ। यस पहलले अर्ग्यानिक हरित अभियानलाई सानो भए पनि महत्त्वपूर्ण सहयोग पुर्याएको छ।
म कुलप्रसाद लामिछाने, शान्ति नमुना माध्यमिक विद्यालयको प्रधानाध्यापक। कक्षा 9 का विद्यार्थीहरूबाट सिप सिकाइ कार्यक्रम अन्तर्गत गडौला मल उत्पादन गर्ने लक्ष्यका सहित हामी अगाडि बढ्यौँ। पढ्दै कमाउँदै कार्यक्रमसित पनि जोडियो। प्राङ्गारिक मलमध्ये सबैभन्दा राम्रो मल गडौलाको मल र हामी अलिकति रासायनिक मलमा बढी आश्रित छौँ र जसले हाम्रो वातावरणलाई पनि बिगारेको छ, हाम्रो स्वास्थ्यलाई पनि बिगारेको छ। त्यसले गर्दाखेरि अब यो घरमा गाई भैँसी पाल्ने व्यक्तिहरू पनि हुनुहुन्छ, तर मल चाहिँ त्यति राम्रो बनिरहेको छैन।
त्यसलाई प्रमोट गर्नका लागि यो अवलम्बन गरेको हामीले यसलाई के गरेका छौँ भने कक्षा 9 का विद्यार्थीहरूका लागि सिप सिकाइ अन्तर्गत उनीहरूलाई तालिम दिने, गणौला पाल्न सिकाउने, उत्पादन भएको मललाई उनीहरूको विभिन्न रचनात्मक क्रियाकलापमा खर्च गर्ने र हामीले अभिभावकहरूको पनि भेला बोलाएर तालिम दिएर गणौला चाहिँ सापटी दिएर यसको विस्तार पनि गरेका छौँ। र अब अहिले हामीले एउटा टोली बनाइरहेका छौँ कक्षा 11 का बालबालिकाहरूको। उनीहरू खाली समयको सदुपयोग गर्ने गरी पढ्दै कमाउँदै अन्तर्गत हामीले सिप सिकाउँछौँ, बिउ पुँजी चाहिँ उनीहरूलाई प्रदान गर्छौँ र उनीहरू एउटा रोजगारमूलक काममा उनीहरू लाग्छन् अथवा गणौला पाल्छन् अनि गणौला पनि बिक्री गर्न सक्छन्, मल पनि बिक्री गर्न सक्छन्। विद्यालयमा अहिले नियमित रूपमा चाहिँ मल बिक्री भइरहेको पनि छ, गणौला चाहिनेलाई गणौला पनि हामी बिक्री गरिरहेका छौँ। सरदर के देखिन्छ भने एक टाली मललाई 5000 रुपियाँ पर्छ हैन, गणौला हामीसित छ भने 5000 को 15-18 हजार रुपियाँ परिहाल्यो। अब 3 डब्बल यसको आम्दानी हुन्छ 2 महिनाभित्र, 2-2.5 महिनाभित्र। अब एउटा सिप पनि सिके, घरको मल छ भने त किन्न परेन नि त, बचत पनि भयो। अब 3टा सेट भयो भने 3 टाली मल हुन्छ, 3 टाली मलमा 4-5 जना लायो भने अब 30,000 रुपियाँ, 32,000 रुपियाँ, 35,000 रुपियाँ आम्दानी हुन्छ।
शान्ति नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक कुलप्रसाद लामिछानेलाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567 मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
जाँदा जाँदै एउटा जानकारी। नेपालका मुहान तथा भूमिगत पानीका स्रोतहरू क्रमशः घट्दै गएका छन्। एसियाली विकास बैंक एडिबीको नयाँ मूल्याङ्कन अनुसार नेपालका मुहान, स्प्रिङ तथा भूमिगत पानीका स्रोतहरू क्रमशः घट्दै गइरहेका छन्, जसले देशको पानी सुरक्षामा गम्भीर जोखिम उत्पन्न गर्न सक्ने चिन्ता देखाएको छ। गत हप्ता सार्वजनिक गरिएको Asian Water Development Outlook 2025 नामक प्रतिवेदनले काठमाडौँ उपत्यकामा अत्यधिक भूमिगत पानी दोहनका कारण जलभण्डार सुक्दै गएको र परम्परागत मुहानहरू हराउँदै गएको जनाएको छ। पहाड र हिमाली क्षेत्रमा धेरै मुहानहरू सुकिसकेका वा अत्यन्त कमजोर अवस्थामा पुगेका छन्। त्यस्तै तराई क्षेत्रमा सतही एक्विफरमाथि अत्यधिक दबावका कारण मौसमी पानी अभाव देखिएको छ भने केही स्थानमा प्राकृतिक रूपमा पाइने आर्सेनिकका कारण भूमिगत पानी दूषित भएको छ, जसले गर्दा जनस्वास्थ्यमा गम्भीर जोखिम बढाएको छ। प्रचुर जलस्रोत हुँदाहुँदै पनि नेपालमा करिब 25% जनसङ्ख्याले मात्र पूर्ण रूपमा खानेपानी प्रणालीको पहुँच पाएको प्रतिवेदनमा उल्लेख छ। यस्ता अध्ययन र तथ्याङ्कलाई आधार मानी सरकारले पानी व्यवस्थापन सम्बन्धी नयाँ तथा प्रभावकारी नीति तत्काल ल्याउनु पर्ने देखिन्छ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रम दिगो राम्रोमा हामीले ढुङ्गा, गिट्टी, बालुवा उत्खनन तथा व्यवस्थापनको बारेमा छलफल गर्यौं।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
आजको यो छलफलसँगै प्राविधिक साथी विनय अधिकारी र सबै स्थानीय साथीहरूसँगै म सोभिता पनि बिदा हुन्छु। नमस्ते।